म क्रामाक्पाको पक्षमा यहाँ एउटा सानो भिडियो लिएर आएको छु। सन्दर्भ छ सुश्री ममता ब्यानर्जी, पश्चिम बङ्गालकी मुख्यमन्त्री को 5 दिने पहाड भ्रमण, जुन पहाड भ्रमण अवधि उनले दुईवटा ठुल्ठुला घोषणाहरू गरिन्। एउटा रहेको छ जसरी मधेसमा बङ्गलादेशबाट आएका शरणार्थीहरूको निम्ति जमिनको पर्जापट्टा दिएर उनीहरूको मालिकाना हक दियो, त्यसै गरी पहाडका मानिसहरूको पनि धेरै समयदेखिको पर्जापट्टाको माग छ, त्यो पनि हामी दिएर समस्याको समाधान गरिदिन्छौँ भनेर उनले भने। यस कुरोलाई हामी जोरदार रूपमा विरोध गर्न चाहन्छौँ, किनभने शरणार्थीहरूलाई दिएको सुकुम्बासी अथवा शरणार्थीहरूलाई दिएको पर्जापट्टाको माग र दार्जिलिङ तराई र डुवर्समा बसोबास गर्ने चियाबारी, वनबस्ती, सिन्कोना बगान क्षेत्रमा बसोबास गर्ने मानिसहरूको पर्जापट्टाको माग एकदम आकाश र पतालको फरक छ। हामीले भनेको दार्जिलिङ तराई र डुवर्सको चिया बगानमा बसोबास गर्ने मानिसहरूको जमिनको मालिकाना हक भनेको उनीहरू वर्षौं वर्षदेखि पिँढी दर पिँढी पुस्तौँदेखि बसेर आएको आफ्नो घर घडेरी कोठेबारी जसको मालिकाना हक उनीहरूले आज सयौं वर्षदेखि पाएका छैनन्, उनीहरूको जमिनलाई ल्यान्ड रिफर्ममा कन्भर्ट गरेर त्यो खतियान उनीहरूको निम्ति दिनुपर्छ भन्ने हाम्रो माग हो। हामीले दया मायामा दिने 5 डेसिमलको जमिनको टाइटल did होइन। हामीले मागेको हाम्रो ल्यान्डलाई, हाम्रो जमिनलाई ल्यान्ड रिफर्ममा कन्भर्ट गरेर हामीलाई पर्जापट्टा दिनुपर्छ भन्ने हाम्रो लामो समयदेखिको माग हो। यो कुरो शासक दलका पहाडका तथाकथित प्रतिनिधिहरू जसले बङ्गाल सरकारसँग दिदीसँग मिलेर राजनीति गर्छौँ, सरकारसँग मिलेर काम गर्छौँ भनेर भनिरहेका छन्, उनीहरूले सरकारलाई राम्रोसँग बुझाउन सकेको राम्रो। यो वक्तव्यको पहिलो चरणमा हामी घोर विरोध गर्दछौँ, किनभनेदेखि क्रामाक्पाले नै 1996-97 सालदेखि नै पर्जापट्टाको माग उठाइरहेको। त्यसपछि दिदीले अर्को ठुलो घोषणा गरिन्, मई जुनतिर जिटिएको चुनाव गराउँछु भन्ने। जिटिए ममता ब्यानर्जी, सुश्री ममता ब्यानर्जी नै सरकारमा आइसकेपछि 2011मा आइसकेपछि उनले नै प्रतिश्रुति दिएको अनुसार पहाड 100 दिनभित्रमा पहाड समस्या र जङ्गल महलको समस्या समाधान गर्छु भनेकी थिइन्। अनि त्यही अनुरूप 2011मा सम्झौता भएर बनिएको जिटिए, जुन जिटिए 5 वर्षसम्म चल्यो, तर जिटिएले पहाडवासीको आकांक्षा पुरा गर्न सकेन। क्रामाक्पाले 2012मै अथवा जति बेला यो जिटिए लागू भयो त्यही समय नै हामीले यसमाथि जोरदार रूपमा विरोध गरेर जिटिए लागू गर्न पाउँदैन, अन्तरिम व्यवस्था हो भने यसको समय सीमा निर्धारण गरेको हुनुपर्छ भनेर हामीले त्यति बेला उठान गरेका थियौँ। तर तत्कालीन जिटिएमा हस्ताक्षर गर्ने नेतृत्वहरूले सरकारबाट आउने 1500 करोड रुपियाँको ठुलो प्याकेज, जिटिएको निम्ति दिने ठुल्ठुलो केन्द्रीय युनिभर्सिटी, आइटिआई, अरू इन्फर्मेसन टेक्नोलोजीको ठुल्ठुलो कुराहरू थुप्रै पाउने आश्वासन पाएपछि त्यसको लोभमा अथवा सभासदको लोभमा अथवा चौकीको लोभ लालचमा त्यो कुरोलाई सरासर अनसुनाई गरेर जिटिएमा उनीहरू 5 वर्ष बसे। जुन 5 वर्ष बसेको अवधिमा 2017मा ठुलो आन्दोलन चल्यो। त्यो आन्दोलनले जिटिएलाई रिजेक्ट गर्यो। त्यो जिटिए रिजेक्ट गरिसकेपछि आजका जति पनि राज्य सरकारसँग मिलेर काम गर्छु भन्ने दलहरू छन्, ती दलका नेतृत्वहरूले नै जिटिए खारिज गरेका थिए। उनीहरूले नै जिटिए खारिज गरेका थिए। अनि खारिज गर्नेहरू आज सबै नै राज्य सरकारपन्थी भएर यो जिटिएको चुनाव गरिनुपर्छ भनेर लालकोठी ताकिरहेका छन्, सत्तामा राल चुहाइरहेका छन्। क्रामाक्पा सत्ता त्यागेर बनिएको एउटा सशक्त अलग राज्यपन्थी गोर्खापन्थी एउटा गोर्खाल्यान्ड प्रेमी राजनीतिक दलहरू हो। हामी सत्तालाई त्यागेर गोर्खाहरूको जातीय हित, हक र अधिकारको निम्ति जन्मेको पार्टी हो क्रामाक्पा।
रामाक्पाले जिटिए त्यति बेला पनि स्वीकार गरेन, अहिले पनि जिटिए हामी कुनै पनि हालतमा स्वीकार गर्ने छैनौँ। जिटिए को रूपान्तरण अथवा जिटिएलाई अपग्रेड गरेर अब हुनुपर्ने व्यवस्था भनेको अलग राज्य हो, जसको निम्ति केन्द्र सरकार अथवा भारत सरकार अथवा यसको शासक दल भारतीय जनता पार्टीले पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्छु भनेर कमिटमेन्ट, प्रतिबद्धता पनि देखाएका छन्, जसमाथि गत अक्टोबर महिनामा एउटा त्रिपक्षीय वार्ता पनि सुरु भइसकेको छ। भारत सरकारले उनीहरूको टेन्युरभित्र 2024 सम्ममा अलग राज्य अथवा गोर्खाहरूको समस्यामाथि समाधान गर्ने प्रतिबद्धता पूरा गर्नुपर्ने जिम्मेवारी उनीहरूको कोर्टमा छ, बल उनीहरूको कोर्टमा छ अनि यसमाथि चर्चा चलिरहेको छ। सांसद राजु विष्टज्यूले पार्लियामेन्टमा बारम्बार स्थायी राजनीतिक समाधान र 11 जात गोष्ठीलाई ट्राइबल बनाउनु पर्ने, लेफ्ट आउट 11 गोर्खा कम्युनिटीलाई ट्राइबल बनाउनु पर्ने माग पनि पार्लियामेन्टमा लगातार रूपमा उठाइरहेका छन्। त्यसैले गर्दाखेरि जिटिए इलेक्सन यो अहिलेको पोलिटिकल डेडलकभित्र फेरि त्यही जिटिएलाई पुनरावृत्ति गरेर जिटिए चुनाव गराउनु भनेको गोर्खाहरूको चरम मनोभावलाई, गोर्खाहरूको भावनामाथि पुनः एउटा कुठाराघात गर्नु हो। किनभने यो 2017 को आन्दोलनपछि थुप्रै आन्दोलनको अवधिमा थुप्रै बलिदानहरू पनि भएको छ, थुप्रैजनालाई जेल नेल भयो, अन्याय र अत्याचार भयो, विस्थापित भए, पुनः स्थापित भए। अनि यो जुन पोलिटिकल डेडलक छ, पोलिटिकल डेडलक खोल्नुको लागि राज्य सरकारले पनि स्थायी राजनीतिक समाधान म दिन्छु भन्ने गरेको कटिबद्धता, प्रतिबद्धता पुरा गर्नु हो भने फेरि यो बङ्गालदेखि बाहिरको व्यवस्था दिनु अथवा नयाँ व्यवस्थाको निम्ति अघि आउनुपर्ने, तर राज्य सरकारले पुनः जिटिए नै स्थापित गर्छु भन्ने कुरा उठान गरेर यो सम्पूर्ण हाम्रो आन्दोलनलाई अथवा हाम्रो मागलाई हाम्रो भावनासँग उनले खेलवाड गरिरहेको स्थिति हामी देखिरहेका छौँ। र यो प्रकारले जिटिए नै लागू गर्ने उनको बयानको पनि हामी घोर विरोध गर्दछौँ। हामीलाई जहाँसम्म शरणार्थीको दर्जामै जमिन दिने अथवा टाइटल did दिने कुरा गरिन्, यही सन्दर्भमा कुरा गर्नुपर्दा गत केही दिन अघि मात्रै सिलगढीमा बङ्गाली विद्यार्थी अनि छात्र सङ्गठनका कार्यकर्ताहरूले पनि गोर्खाहरू नेपालबाट आएका हुन् अनि नेपालबाट आएर यहाँनिर भोटर कार्ड बनाएर, रासन कार्ड बनाएर, प्यान कार्ड बनाएर, जमिन किनेर उनीहरूले अलग राज्यको माग अथवा गोर्खाल्यान्डको माग गरिरहेका छन् भन्ने कुरा राखे। एकातिर स्याल कराउनु, अर्कोतिर कुखुरा हराउनु भने जस्तो उनीहरूले केही दिन अघि गोर्खाहरू शरणार्थी हुन् भनेर भनेको, आज दिदीले त्यही शरणार्थीलाई जस्तै प्रकारले गोर्खाहरूलाई पनि जमिनको पर्जापट्टा दिन्छु भनेर भन्नु एकै एकै त होइन। त्यो विद्यार्थी, छात्र विद्यार्थी सङ्गठन, छात्र युवा सङ्गठन पनि बङ्गालले नै रोपेको अथवा बङ्गालकै उपज, बङ्गालको शासककै उपज त होइन भन्ने त्यो कुरा उठ्न सक्छ अथवा त्यो प्रमाणित भएको छ। जसरी 2007-8 को आन्दोलनको समयमा आम्रा बङ्गाली नामक एउटा संस्था उग्र रूपमा गोर्खाहरूलाई विदेशी हुन् भन्ने कुराहरू उठाइरहेका थिए, त्यस्तै आज त्यो बङ्गाली छात्र युवा सङ्गठन निस्किएको छ। र यसरी ती सङ्गठनहरूले गोर्खाहरूलाई उस्कानीमूलक उक्साएर यो शान्तप्रिय क्षेत्रको, यो सेन्सिटिभ क्षेत्रको शासन प्रशासनिक व्यवस्थामा उस्कानीमूलक वक्तव्यहरू दिएर अशान्त गराउने चेष्टा गरिरहेका छन्। सरकारले यसलाई संज्ञानमा लिएर चाँडोभन्दा चाँडो गोर्खा समस्याको समाधान गर्नुपर्ने हामी माग गर्दछौँ। बङ्गाल सरकारलाई अथवा सुश्री ममता ब्यानर्जीलाई पनि थाहा भएकै कुरा हो अनि समग्र पश्चिम बङ्गाललाई थाहा छ, इतिहास छ, दार्जिलिङको भूभाग, दार्जिलिङ तराई र डुवर्सको भूभाग बङ्गालको कहिले पनि थिएन। अनि यो भूभाग 1954 सालमा एब्जर्भ एरिया एक्ट बनाएर बङ्गालभित्र अन्तर्भुक्त गरिएको मात्र हो।
यसलाई डिअब्जर्भ गरेर अलग राज्य दिनुपर्छ भन्ने हाम्रो माग हो। यो मागमाथि लगातार रूपमा सरकारसँग, केन्द्र सरकारसँग पनि चर्चा चलिरहेको छ। यसै बीचमा यो गोर्खा समस्या समाधान गर्नको निम्ति एउटा चर्चा उठिरहेको छ। हिजो मात्रै एउटा कालेबुङमा एउटा सेमिनार भयो, गोर्खा जनमुक्ति मोर्चाले आयोजन गरेको सेमिनार, जुन सेमिनारमा हाम्रो पार्टीलाई पनि निमन्त्रणा आएको थियो। अनि हामीले त्यो सेमिनारको निम्ति एउटा पत्र नै हामीले उहाँहरूलाई रिप्लाईको रूपमा दिएर भारत सरकारसँग उच्च स्तरीय वार्ता चलिरहेको छ स्थायी राजनीतिक समाधानको निम्ति बङ्गालदेखि बाहिरको व्यवस्था हुनुपर्छ भनेर, जुन एउटा वार्ता 12 तारिक अक्टोबरको दिन दिल्लीमा सम्पन्न भइसकेको छ। अनि अर्को वार्ता पनि हुन्छ अनि यसको निष्कर्ष निस्किन्छ। अनि राज्य सरकारले गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वहरूलाई तपाईँहरूले एउटा लुक प्रपोजल दिनुहोस् न त, जिटिए हुँदैन भनेको र त्यसैको निम्ति एउटा सेमिनार राखे जनमुक्ति मोर्चाले। त्यो पनि विरोधाभासपूर्ण छ, किनभने गोर्खा जनमुक्ति मोर्चाले राखेको विमल गुरुङज्यूले भन्नुभयो, त्यो राखेको मलाई थाहा छैन, एउटा आयोजक कमिटीले राखेको, गोर्खा जनमुक्ति मोर्चाले राखेको होइन पनि भन्नुभयो। यसै माझमा हिजो एउटा सेमिनार सम्पन्न भयो अनि सेमिनारमा प्रबुद्ध बुद्धिजीवी इकोनोमिस्ट श्री महेन्द्र पी लामाज्यूले एउटा विकल्प दिनुभयो, विकल्प नै भनौँ। हुन त यसमाथि गोर्खा जनमुक्ति मोर्चाका नेता श्री रोशन गिरीज्यूले अगाडिदेखि नै हामीलाई आर्टिकल 244A दिनुपर्छ, यो नै हो बङ्गालभित्रको सबभन्दा उच्चस्तरीय एउटा रिजनल अटोनोमी हो भनेर रिजनल अटोनोमीमाथि हामीले सुरुदेखि भनेका छौँ। आर्टिकल 244A को एमेन्डमेन्टको निम्ति 1982 र 85 सालमा पार्लियामेन्टमा तत्कालीन दार्जिलिङका सांसद आनन्द पाठकज्यूले पार्लियामेन्टमा बिल राख्नुभयो, जुन बिलमाथि भोटाभोट पनि भयो। अनि वामफ्रन्टद्वारा त्यति बेला 50 जना भन्दा बेसी सांसदहरू थिए, तर 17 जना सांसदले मात्रै भोटमा अंशग्रहण गरे अनि त्यो बिल पराजित भयो। त्यसको 37 वर्ष बादमा फेरि हामीलाई त्यही जग्गामा फर्केर जाउँ भनेर भनिरहेका छन् पहाडका बुद्धिजीवी अथवा राजनीतिक नेताहरूले। यसको क्रामाक्पा अवमान्य गर्दछ। क्रामाक्पा बङ्गालदेखि बाहिरको व्यवस्था बाहेक अन्य कुनै व्यवस्थामा सम्झौता गर्ने पक्षमा छैन। अनि यसकै निम्ति यही कुरा नै हामीले उल्लेख गरेर हामीले हिजोको सेमिनारमा पनि एउटा पत्राचार गर्यौँ। तपाईँहरूले पनि अलग राज्यमाथि नै तपाईँहरूले एउटा निर्णय लिनुहोस् भनेर पनि हामीले अपिल पनि उनीहरूलाई गरेका छौँ। र यसरी आर्टिकल 244A को विकल्प हामीले दिनु भनेको हामी पछि पर्नुहुन्छ। विकल्प सरकारले दियोस्, हाम्रो माग अलग राज्य हो, तर हामी आफै एक कदम पछि एक कदम पछि सर्दै गयो भने हामी अझै ठेलिँदै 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 जान्छौँ। त्यसै पनि अलग राज्य मागेको समयमा हामीलाई जिटिए, हामीलाई डिजिएचई जस्तो एउटा सानो सानो व्यवस्था दिएर यति वर्ष कमसेकम 30-35 वर्ष हामीलाई ठगेको स्थितिमा हामी आफै पछि पर्नु भनेको यो चाहिँ यो सम्पूर्ण ती शहीदहरू जसले अलग राज्यको निम्ति आफ्नो शहादत दिए, ती शहीदहरूको सपनामा कुठाराघात हुन्छ भन्ने कुरो क्रामाक्पा ठान्दछ। यसरी गोर्खा टेरिटोरीलाई, गोर्खा भूभागलाई न्याय दिनुको साटो बङ्गालले उपनिवेश बनाएर राखेको दार्जिलिङ, तराई र डुवर्सको भूभागलाई अलग बनाएर एउटा राज्य अथवा उनीहरूको निम्ति अलग्गै एउटा प्रशासनिक व्यवस्था बनाउनुको साटो सरकार पक्षले पुरानै व्यवस्थाहरू थोप्छु भनेर भन्नु पनि यो सरासर अन्यायमूलक हो। भारत सरकारले चाँडो यसको निम्ति न्याय गर्ने पहल गर्नुपर्छ भन्ने कुरा हामी माग गर्दछौँ। संसदमा हाम्रा एकजना सांसद श्री राजु विष्टज्यूले लगातार रूपमा कुरा उठाइरहनु भएको छ। 11 जात गोष्ठीलाई ट्राइबल बनाउनुपर्छ भन्ने कुरा अनि स्थायी राजनीतिक समाधान गर्नुपर्छ भन्ने कुरा सरकारले उनीहरूको टेन्योरभित्र पुरा गर्नुपर्छ भन्ने हाम्रो माग हो। हामी कुनै पनि हालतमा सम्झौता गर्ने पक्षमा छैनौँ, सम्झौता नगरौँ। ममता ब्यानर्जीले भन्नुभएको छ पहाड हाँस्छे, पहाड साँचो रूपमा हाँसेको हेर्न चाहनुहुन्छ भने, गोर्खाहरू साँचो रूपमा हाँसेको हेर्न चाहनुहुन्छ भने गोर्खाहरूको निम्ति बङ्गालदेखि छुट्याएर अलगै एउटा व्यवस्था प्रदान गर्नुहोस्, तब मात्रै पहाड हाँसेको हुन्छ। अहिले हाँसेको भनेको त मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो स्थिति मात्रै हो। तपाईँले नसोच्नुहोस् पहाड शान्त छ, पहाड कदाचित शान्त छैन। पहाडको मानिसहरूको हृदयमा आगो बलिरहेकै छ। त्यो भुब्रभित्रको, त्यो खरानीभित्रको भुब्रो जस्तो स्थिति छ। यो शमशानको शान्ति हो। पहाड हाँसिरहेको छैन, पहाड आज रोइरहेको स्थिति छ। जबसम्म अलग राज्य हुँदैन तबसम्म हामी थाक्नेवाला पनि छैनौँ। यो दुईवटा मुख्य कुराहरू ममता ब्यानर्जीले भनेर गइन्। हामीले यसको जवाब नदी नहुने भएकोले गर्दा आज तपाईँहरूलाई यो भिडियो मार्फतले तपाईँहरू समक्षमा आएर मैले पार्टीको अडान राखेँ है। यो अलग राज्यमा सम्झौता गर्ने पक्षमा हामी छैनौँ। हिजोको सेमिनार पनि हामीले हाम्रो अडान राखिसकेका छौँ र यसरी हामी सबै नै एक भएर भारत सरकारलाई अथवा राज्य सरकारलाई नै दबाब दिएर अलग राज्यको मागलाई फत्ती गर्नुपर्ने आज हाम्रो जिम्मेवारी हो, न कि राज्य सरकारपट्टि उनीहरूकै निम्ति उनीहरूले नै समस्याको समाधान गर्छ भनेर उनीहरूको पछि कुद्नु हो।